Hey guys, what is up? Welcome to yet another From Everest को भिडियो। आज हामी एउटा एकदमै एकदमै स्पेसल ट्रेकको चाहिँ डिटेल आइटिनरी, बजेट, कहाँबाट हिँड्ने, कहाँ रोक्ने, कुन होटेलमा बस्ने, कसरी जाने, एभ्री डिटेल्सहरू लिएर आएको छौँ। र यो ट्रेकको जुन हाम्रो अन्तिम डेस्टिनेसन छ, यो destination does not even need an introduction कि यस्तो बवाल ठाउँ छ, से फोक्सुन्डो लेक गाइस। यो चाहिँ अब डोल्पा डिस्ट्रिक्टमा भएको एकदम बबाल ठुलो सबैजनाको, हामी अब ट्रेकिङ गर्ने, नेपालमा ट्राभल गर्ने इच्छुक अथवा गरिरहेको मान्छेको धेरैजनाको ड्रिम डेस्टिनेसन, बकेट लिस्टमा पनि भएको डेस्टिनेसन हो यो चाहिँ। र से फोक्सुन्डो लेक चाहिँ 3600 मिटरको एलिभेसनमा छ। अनि यसको नजिकै जुन त्यो लेककै साइडमा भएको भिलेज रिङ्मो भिलेज पनि एकदमै धेरै पपुलर छ। त्यहाँ गएर बस्दाखेरि एकदम आनन्द आउने जस्तो ठाउँ छ। र जान थोरै टाढा भएको भएर यता क्यापिटल पूर्व चितवनतिर जाने मान्छेहरूलाई चाहिँ अलिक टाढै पर्ने भएर सबैजनाले जस्तै ट्रेकिङ नै जानुभएको साथीहरू पनि अलिक कमै जाने खाले डेस्टिनेसन हो कि यो। अब जस्तै तपाईँ पोखरा, लाङटाङ, पाँच पोखरी, यताउता चोरोल्पाहरू जान थोरै नजिक पऱ्यो भने अब यहाँ तपाईँले अब जानै तपाईँको गाडीको राइडै 2 दिनको हुन्छ, फर्किँदाखेरि 2 दिन 4 दिन त गाडीको ट्राभल मात्र हुन्छ, त्यो माथि अझ थप 3-4 दिन 5 दिनको ट्रेक हुन्छ। त्यो भएर थोरै अलिक डिफिकल्ट चाहिँ छ। त्यही भएर तपाईँहरूको साथी कोहीले जाने प्लान गरिरहनु भएको छ, कोहीले इन्भाइट गरिरहनु भएको छ र जाने के एउटा समय मिलिरहेछ, त्यो जुरिरहेछ भन्छ नि होइन, त्यो भयो भने चाहिँ तपाईँहरू गइहाल्नु होला कि अरू ट्रेकहरू जस्तो जानलाई थोरै सजिलो चाहिँ छैन। ह्याभिङ सेड that, हामी डिरेक्टली डे बाई डे आइटिनरीतर्फ हामी अगाडि बढ्छौँ। र यो से फोक्सुन्डोको जुन अब त्यो लेक एउटा त्यो वाइ सेपको जुन देख्छौँ हामीले गुगल म्याप्समा हेर्दा पनि र त्यो एकदम टप लेभलको भ्यू पोइन्टबाट हेर्दा पनि त्यो वाइ सेप जस्तो देख्छौँ। र यो फोक्सुन्डोको त्यो वर्डमा त्यो फोक्सो भन्ने वर्डले एड भएको रहेछ। So it is like in the shape of the lungs भनेर भन्दो रहेछ कि त्यो फोक्सोको सेपले गर्दा। अनि त्यहाँ मल्टिपल भ्यू पोइन्ट्सहरू छ र जति माथि गयो त्यति तपाईँले वाइड तपाईँले भ्यूहरू मजाले देख्नुहुन्छ। त्यसको कलर्सहरू लास्टै बवाल छ। अनि सम होली कनेक्सन्सहरू पनि, मान्छेको के स्पिरिचुअल कनेक्सन्सहरू पनि छ त्यहाँ माथि बस्नुभएको मान्छेहरूको। त्यो सबै कुराहरू हामी स्टेप बाई स्टेप डिटेलमा भन्नेवाला छौँ। Let's dive right into it. Alright guys, हामीहरू ट्रेक सुरु गर्दाखेरि चाहिँ हामी काठमाडौँबाट नाइट बसमा सुरुमा हामी सुर्खेतको गाडी चढ्छौँ। तपाईँको अब राति नै हिँड्छ नाइट बसहरू, युजली नाइट बस मात्र जाने गर्छ सुर्खेतमा। अब यो बर्खाको टाइमदेखि लिएर बाटो बिग्रेको कन्डिसनहरू हेरेर होइन, तपाईँको लगभग 12 टु 16 आवर्समा पुग्नुपर्ने हो, थोरै बढी टाइम लाग्न सक्छ। सो तपाईँहरू सुर्खेतमा पुगिसकेपछि बिहान लाइट ब्रेकफास्ट लन्चहरू गर्ने बित्तिकै धेरै बेर त्यहाँ टाइम वेस्ट नगरिकन सिधै जाजरकोटको एउटा गाडी चढ्नुहुन्छ। जाजरकोटको एउटा तल्लु बगर भन्ने ठाउँसम्म चाहिँ त्यो मेन हाइवेकै बाटो जान्छ। तपाईँ कस्तो भन्दाखेरि सिन्स जाजरकोट जाने मेन हाइवे नै हो, कति ठाउँमा पिच बाँकी पनि छ, तर मोस्ट अफ the road चाहिँ एकदमै अफ रोड, एकदम खतम खाले नै बाटो छ होइन। अनि यहाँ जाने चाहिँ बस नै हो, ठुलो गाडी नै जाने हो। यहाँ चाहिँ तपाईँको सानो बोलेरो जिपहरूमा होइन, तपाईँहरू अब त्यो भन्न त उनीहरूले 6 आवर्स 7 आवर्स भन्छ, तर अब लोकल गाडी मान्छे चढाउँदै अनि फेरि ओह्राल्दै सामान लोड अनलोड गर्दै जाँदाखेरि अलिक बढी टाइम चाहिँ लाग्छ। तपाईँहरू बेलुकासम्म जाजरकोटको तल्लु बगर ठाउँमा पुगेर त्यहीँ नै बस्नुहुन्छ डे वानमा। र गाइस, गाडीमा मात्र नभएर तपाईँहरूसँग फ्लाइटमा जाने अप्सन पनि छ है। सो सिधै सुर्खेतसम्म फ्लाइटमा जान पनि मिलिहाल्यो होइन। अनि नेपालगञ्जसम्म फ्लाइटमा गएर त्यहाँबाट गाडी चढेर नि कति जानुहुन्छ कति मान्छेहरू। अर्को अप्सन भनेको नेपालगञ्जबाट तपाईँको सिधै उता जुफल एयरपोर्ट छ कि डोल्पामा, त्यो पनि तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। अब हाम्रो रेकमेन्डेसन अनुसार तपाईँहरू बजेटमा हिँडिरहनु भएको छ भने हाम्रो आइटिनरी फलो गर्नुभयो, गाडीमा जानुभयो भने चाहिँ रिलेटिभली एकदमै इनएक्सपेन्सिभ बजेट, जुन अब हामी फोक्सुन्डो जानलाई धेरै बजेट लाग्छ, धेरै टाढा छ भन्ने जुन एउटा एस्टिमेट राखेका हुन्छौँ, त्यति धेरै पनि पर्दैन। तपाईँ गाडीमा जानुभयो भने बजेटको लागि चाहिँ लास्टसम्म हेर्नु होला, यो इन्फर्मेसन पनि कन्सिडर चाहिँ गर्नु होला। अब डे टूमा के छ भन्दाखेरि ठ्याक्कै त्यो तल्लु बगरमा चाहिँ एउटा पुल आउँछ र तपाईँले पुल क्रस गर्ने बित्तिकै चाहिँ त्यहाँ जिप स्टेसनहरू चाहिँ तपाईँले देख्नुहुन्छ है। त्यो बोलेरोहरू, 4x4 भेहिकलहरू राखेको स्टेसन सुरुमै देख्नुहुन्छ र तपाईँ त्यो जिप चढेर चाहिँ तपाईँले डे टूको अर्को यात्रा सुरु गर्नुहुन्छ। सो यो जिपहरू चाहिँ तपाईँको ट्रेकिङ स्टार्ट पोइन्ट भन्दा नि अझ माथि एउटा दुनाई भन्ने ठाउँसम्म जान्छ। तपाईँहरू चाहिँ झर्ने ट्रेकिङ स्टार्ट पोइन्टमा नै हो। र अब युजली बिहान 6 बजेदेखि नै गाडी लाग्छ भनेर त्यहाँ भन्न चाहिँ भन्छ है, तर के हुन्छ भने मान्छे प्याक भएपछि मात्र त्यो जिपहरू जान्छ कि। सो तपाईँ कहिलेकाहीँ छिटै गाडी प्याक भयो भने छिटै जान पनि सक्छ। मेरो साथीहरू जाँदाखेरि 6 बजे गएर बसेको, 10 बजे बल्ल हिँडेको थियो होइन। अनि अब डिपेन्डिङ अन कतिखेर तपाईँको गाडी हिँड्छ, तपाईँ यसै 2-3 बजे सम्म त मजाले नै तपाईँ ट्रेकिङ स्टार्ट पोइन्टसम्म चाहिँ पुग्नुहुन्छ विथिन 3 PM। र यहाँ चाहिँ कस्तो छ भने यो जिपको फेयर चाहिँ थोरै महँगो छ, 2500 रुपियाँ फ्ल्याट फी हुन्छ। तपाईँहरू बाहिरबाट आएको मान्छे मात्र होइन, त्यहाँको लोकल्सहरूलाई पनि अलिक महँगो नै हुने रहेछ यो रेट चाहिँ, डिपेन्डिङ अन उहाँहरू कहाँसम्म जानुहुन्छ। सो तपाईँहरू ट्रेकिङ स्टार्ट पोइन्टमा पुग्नुहुन्छ र त्यहाँ झरिसकेपछि तपाईँको ट्रेक यो डे टूमा नै तपाईँको ट्रेक मजाले सुरु हुन्छ। ट्रेकिङ स्टार्ट हुने बित्तिकै तपाईँ यो सानो त्यो खोला साइडमा चाहिँ खोला बगिरहेको हुन्छ। खोलाको साइडको हिलबाट तपाईँको हल्का फुल्का जङ्गल अनि त्यो जे होस् हिल ठ्याक्क कुना खोलाकै छेउको बाटोबाट तपाईँ जानुपर्ने हुन्छ। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि युजली यो ट्रेल एकदमै धेरै रिस्की चाहिँ होइन, तर कहिलेकाहीँ एकदमै धेरै हावाहुरी चलेको बेला चाहिँ त्यो ल्यान्डस्लाइडहरू आउन सक्ने कति धेरै ठाउँहरू रहेछ कि। यो मैले पछाडि क्लिप राख्दैछु। मेरो साथीको ग्रुपहरू जाँदाखेरि चाहिँ ठ्याक्क त्यो पोइन्टमै पुग्दा ल्यान्डस्लाइड आएर एकदमै रिस्की भएको थियो। त्यो न अगाडि जाने न पछाडि आउने, आफ्नै माथिबाट त्यो ढुङ्गाहरू गइरहेछ होइन, एकदम रिस्की चाहिँ भएको थियो। त्यही भएर सुरुमै थोरै रिस्की हुनसक्छ, तर धेरै जसो टाइममा चाहिँ you will definitely be safe। तपाईँहरू यस्तै 2देखि 2.5 घन्टा ट्रेकिङ गरेपछि त्यहाँ तपाईँको अन्तिम डेस्टिनेसन चाहिँ राजु होटेल भन्ने ठाउँमा चाहिँ पुग्नुहुन्छ। त्यो ठाउँको नाम एक्ज्याक्टली थाहा छैन, राजु होटेल भएको भएर त्यो ठाउँलाई नै राजु होटेल भन्ने गरेको रहेछ है। सो तपाईँहरू चाहिँ यो डे टू ट्रेकिङ गरिसकेपछि गएर बस्ने ठाउँ चाहिँ यही नै हुन्छ। अब नेक्स्ट डे चाहिँ गाइज हामीहरू बिहानै उठेर हाम्रो ट्रेकिङ सुरु गरिहाल्छौँ राजु होटेलबाट। तपाईँहरू यस्तै बिहान 6 एएमतिर हिँड्नुभयो भने 3देखि 4 बजे हाम्रो आजको टार्गेट भनेको चाहिँ झर्ना होटेल भन्ने ठाउँ हुन्छ। अब यहाँ तपाईँहरू कन्फ्युज चाहिँ नहुनु होला, यो से फोक्सुन्डो जाने बाटोमा चाहिँ रिङमो भिलेज पुग्नुभन्दा थोरै अगाडि चाहिँ एउटा यो ट्रेलको तलपट्टि राइटपट्टि एकदमै ठुलो बबालवाला झर्ना चाहिँ तपाईँहरूले देख्नुहुन्छ। त्यही से फोक्सुन्डोबाटै आएको खोलाले बनेको तपाईँको झर्ना चाहिँ देख्नुहुन्छ, तर त्योभन्दा वरै हो है यो झर्ना होटेल भन्ने ठाउँ चाहिँ। त्यहाँ नपुग्दैकै ठाउँलाई झर्ना होटेल भन्छ। र यस्तै तपाईँ बिहान हिँडेर 3-4 पिएममा डेफिनेटली पुग्नु नै हुन्छ। र बिचमा तपाईँ 1 पिएमतिर अराउन्ड, त्योभन्दा अझ थोरै अगाडि एउटा टी हाउस जस्तो ठाउँ पनि पुग्नुहुन्छ। अब डिपेन्डिङ अन तपाईँको वेदर कस्तो छ होइन, कहिलेकाहीँ वेदर नराम्रो हुन्छ, हावाहुरी लाग्ने, पानी पर्ने, ल्यान्डस्लाइड जस्तो केही न्युजहरू आएको छ भने तपाईँ अगाडि नै बस्न पनि सक्नुभयो टी हाउस नै, होइन भने तपाईँ उतै झर्ना होटेल पुग्नुहोस्। र त्यहाँसम्म पुग्ने ट्रेल चाहिँ सजिलो छ है, एकदम जङ्गलको बाटो, एकदम राम्रो राम्रो बाटो, त्यो खोलाहरू क्रसिङ गर्दै जाने जुन त्यो बबाल भ्युज, त्यो फोटोजहरू हामी दामी देख्छौँ नि, त्यो निलो खोलाको पानी जस्तो, त्यो ट्रेल चाहिँ लास्टै नै बबाल छ कि तपाईँहरूको यहाँसम्मको चाहिँ धेरै खासै उकालो पनि छैन। उकालो चाहिँ योभन्दा पछिको दिन एक दिन डेन्जर उकालो आउनेवाला छ। तर एनिवेज तपाईँहरू झर्ना होटेल पुग्ने ठाउँसम्मको ट्रेल लास्टै राम्रो छ, सजिलो छ, मजाले तपाईँहरू त्यहाँ गएर बस्न सक्नुहुन्छ डे थ्रीको नाइटमा। अलराइट गाइज, अब हाम्रो नेक्स्ट डेको ट्रेक चाहिँ एकदमै च्यालेन्जिङ हुनेवाला छ। सबभन्दा challenging part of the trek नै यही नै हो। तपाईँहरू झर्ना होटेलबाट माथि निस्किने बित्तिकै एकदमै ठाडो उकालो आउँछ है। यो चाहिँ एकदम पातलो त्यो गोरेटो बाटो हुन्छ नि, त्यो मान्छेहरू हिँडेर मात्र बनेको बाटो जस्तो एकदम टाइट बाटो चाहिँ हुनेवाला छ। र because त्यहाँ एकदमै धेरै खच्चडहरू हिँड्छ र खच्चडहरू जहिले पनि त्यो ग्रुपमा मात्रै हिँड्छ कि, लाइक 7-8वटा 8-10वटाको ठुलै ग्रुपको खच्चडहरू हिँडिरहेको भएर लास्टै धेरै त्यो धुलो उडिरहेको हुन्छ कि। सो यो बाटो तपाईँहरू यस्तो ठाडो छ कि तपाईँले यसरी माथि हेर्दा पुरै माथि मान्छे देखिरहनु भएको हुन्छ कि। सो तपाईँहरूले sunglasses, mask, double layer mask, scarf अनि ह्याट चाहिँ एकदम म्यान्डेटरी लिएर जानु होला। मेरो त्यहाँ जानुभएको साथीहरूले के पनि भन्नुभएको छ भने इभन फर्केर आइसक्दाखेरि पनि त्यो धुलो अझ फिल भइरहेको थियो कि आफ्नो जिउभित्र होइन, त्यो लङ्सभित्र पुरै त्यो धुलो खाएर। सो एकदमै प्रोटेक्ट भएर हिँड्नु होला। तपाईँहरू यस्तै 3-4 घन्टा यो ठाडो उकालो डेन्जर पाराले हिँडिसकेपछि चाहिँ माथि गइसकेपछि थोरै तेर्सो बाटो एउटा सम्मवाला बाटो आउँछ, सानो पातलो खाले बाटो आउँछ। र त्यो आइसकेपछि तपाईँले त्यो जुन ठुलो झर्ना छ नि, त्यो फोक्सुन्डो झर्ना भन्ने, त्यहाँबाट आएको पानीको झर्ना राइट साइडमा ठ्याक्क तलपट्टि देख्नुहुन्छ, लास्टै दामी मजेस्टिक भ्यू तपाईँले देख्नुहुन्छ। र त्यहाँबाट तपाईँ लगभग 1.5 घन्टामा, भन्न त छिटै हिँड्यो भने 1 घन्टामा पुग्छ, जे होस् म्याक्स 2 आवर्सभित्र तपाईँहरू मजाले रिङमो भिलेज पुग्नुहुन्छ। त्यहाँ पुग्नुभन्दा थोरै अगाडिदेखि नै थोरै त्यो फोक्सुन्डो देखिन देखिन थाल्छ, अनि त्यो भएपछि एनर्जी आउँछ, ल आइपुग्यो भन्ने भाइब्सहरू आउँछ होइन। अनि त्यहाँ होटल्सहरू टन्नै छ। हामीले कन्ट्याक्ट नम्बरहरू चाहिँ लास्टमा छोडिदिएको छौँ, त्योहरू लास्टसम्म मजाले हेर्नु होला। डिटेल आइटिनरी र बजेट पनि हामीले लास्टमा राखेको छौँ है। सो तपाईँ रिङमोमा पुगेर झोलासोला राख्नुहोस् र इमिडिएटली गएर से फोक्सुन्डोमा गएर यसो मुखसुख धुनुहोस्, फ्रेस हुनुहोस् होइन। त्यहाँ जाने बित्तिकै भाइब चाहिँ डिफ्रेन्ट आइहाल्छ कि तपाईँहरूलाई। सो यसरी चाहिँ तपाईँहरू यो दिनमा चाहिँ मजाले से फोक्सुन्डो पुग्नुहुन्छ र चिल गर्नुहुन्छ। ल गाइस, अब बिहान उठ्दाखेरि त हामीहरू टक्क लाएर से फोक्सुन्डो अगाडि विन्डो भ्यूमा नै पुरै से फोक्सुन्डो हेरेर हामी उठिरहेको हुन्छौँ होइन।
बब्बाल भ्यू हुन्छ। अब हाम्रो रेकमेन्डेसन अनुसार यत्रो दुःख गरेर यति टाढा आइसक्यो, तपाईँहरू एटलिस्ट 2 डेज से फोक्सुन्डो र त्यहाँको भ्यू पोइन्ट्सहरू वरिपरि एक्सप्लोर गर्न जसरी पनि छुट्याउनुहोस्। अब किन हतार गरेर फर्किनु होइन, यहाँ आइसक्यो एक दिन एक्स्ट्रा राख्नु न मजाले। अब यहाँको मेन एट्र्याक्सन भनेको नजिकै मोनेस्ट्रिजहरू, गुम्बाहरू पनि छ, त्यहाँ मजाले घुम्न सक्नुहुन्छ। एउटा सानो म्युजियम पनि बनाएको छ त्यहाँ, त्यो पनि घुम्न सक्नुभयो। वरिपरि त्यो गाउँमै यस्तो रमाइलो लाइफस्टाइल छ, पुरै टिबेटियन भाइब्सहरू छ, त्यहाँ बस्दा नै तपाईँलाई लास्टै छुट्टै आनन्द आउँछ कि। वरिपरि से फोक्सुन्डो वरिपरि बसेर फोटोसोटो खिच्नुहोस्, आनन्द लिनुहोस्। र त्योभन्दा बियोन्ड चाहिँ त्यहाँ भ्यू पोइन्ट्स जाने एउटा एडभेन्चर चाहिँ एकदमै पपुलर छ, त्यो तपाईँहरूले छुटाउनु हुँदैन। र तिनवटा भ्यू पोइन्ट छ गाइस। सबभन्दा सुरुमा चाहिँ भ्यू पोइन्ट 1 आउँछ। त्यहाँ चाहिँ त्यो एउटा त्यो काठको त्यो लग जस्तो स्ट्रक्चर धेरैजनाले फोटो खिचेर हाल्नु भएको चाहिँ त्यही ठाउँको तपाईँले देख्नुहुन्छ। र यो चाहिँ तपाईँहरू बिहान 6 बजे हिँड्नुभयो भने 10-11 बजीसम्म गएर मजाले फोटोसोटो खिचेर फर्किन सक्नुहुन्छ। र तपाईँले त्यो रिङ्मो भिलेजबाट जुन जति देख्नुहुन्छ नि से फोक्सुन्डो, माथि भ्यू पोइन्ट गएपछि त्यो तलबाट नदेखिने साइड के अर्को साइड पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ। र हाम्रो रेकमेन्डेसन अनुसार तपाईँहरू 2 दिन बस्नुभयो भने not only view point 1, तपाईँहरू भ्यू पोइन्ट 3सम्मै पुग्न सक्नुहुन्छ कि। अब त्यो माथिको त्यो भ्यू पोइन्ट 3को भ्यू त यस्तो रिडिकुलस छ कि टपबाट इन्टायर से फोक्सुन्डोको स्ट्रेच नै तपाईँले मजाले देख्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो रुट एकदमै साँघुरो छ। एउटा त तपाईँको हेर्दैखेरि डर लाग्दो छ, साइडमा फेन्सेसहरू छैन, सिधै ड्रप गऱ्यो भने एकदम त्यो डिप एन्डमै खस्ने खाले रुट चाहिँ छ। तर तपाईँहरू सेफ भएर एकदम लाइट प्याक गरेर मजाले जान सक्नुहुन्छ। खच्चडहरू खासै धेरै हिँड्दैन, तर याकहरू चाहिँ बिचबिचमा देख्न सक्नुहुन्छ, हिँडिरहेको पनि देख्न सक्नुहुन्छ। त्यो एउटा क्याराभ्यान भन्ने मुभीमा याक खसेको वाला सिन पनि छ नि, त्यो पनि सायद यही ट्रेलकै कुनै पार्टमा पर्छ। तपाईँहरू त्यो केयरफुल भएर जानु होला र भ्यू पोइन्ट 3सम्म पुगेर मजाले फोटोसोटो खिचेर एकदम आनन्दले 2 दिन जे होस् रिल्याक्स गरेर चाहिँ से फोक्सुन्डोमा टाइम बिताउनु होला भन्ने चाहिँ हामीले रेकमेन्ड गर्छौँ। ल राइट गाइज, अब त हाम्रो फर्किने दिन पनि आइसक्यो होइन। अब तपाईँहरू से फोक्सुन्डोबाट बिहानै उठेर फर्किनु भयो भने अब एकदम हिँड्ने जाँगर अझ आइरहेछ, रेस्ट पुगेको छ भने मात्रै राति पनि हिँडेर तपाईँहरू राजु होटेल भन्ने ठाउँसम्म पुग्नुहुन्छ, जुन हामी रेकमेन्ड चाहिँ गर्दैनौँ। अब तपाईँहरूको वाकिङ स्पिड अनुसार कतिको थाक्नु भएको छ, बडीले कतिको सकिरहेछ धान्नलाई, डिपेन्डिङ अन that चाहिँ तपाईँहरू त्योभन्दा अझ वरको टी हाउसहरू मा चाहिँ बस्न सक्नुहुन्छ। त्योभन्दा अगाडि पनि अब धेरै नै स्टप्सहरू छ, कुनै एउटा स्टपमा तपाईँहरूले जहाँसम्म सक्नुहुन्छ त्यहाँ गएर बस्नु होला। र यहाँ तपाईँलाई एउटा एक्स्ट्रा अप्सन चाहिँ के छ भन्दाखेरि जुन होटेलमा बस्नुहुन्छ तपाईँ रिङ्मो भिलेजमा, त्यहाँको मान्छेलाई उनीहरूकै खच्चड चाहिँ हायर गरेर तपाईँहरूले आफ्नो झोला पठाउन चाहिँ सक्नुहुन्छ। अब यो म किन भनिरहेको छु भन्दाखेरि लगभग उनीहरूले अब खच्चडहरू चाहिँ जहिले ग्रुपमा मात्र पठाउँदो रहेछ कि एक दुईवटा मात्र पठाउँदैन, 7-8वटा पठाउने रहेछ। अब तपाईँहरू ग्रुप ठुलो ग्रुप हुनुहुन्छ अथवा तपाईँ र अर्को ग्रुपहरू मिक्स भएर झोला पठाउने कुरा गर्नुभएको छ भने पर पर्सन यस्तै 700-800 रुपियाँ जति पर्न जाने रहेछ। र यो खच्चडले चाहिँ पुरै ओह्रालो डाउन हिल तपाईँको राजु होटेल होइन, त्योभन्दा एक स्टेप माथिसम्मको एउटा गाउँसम्म चाहिँ पुऱ्याइदिने रहेछ झोला। सो तपाईँहरू झोला पठाएर आफू त्यहीँ पुग्ने टार्गेट पनि गर्न सक्नुभयो, होइन भने त्योभन्दा नजिकै पनि बस्न सक्नुभयो। अब नेक्स्ट डेमा चाहिँ तपाईँ राजु होटेलसम्म पुगेर खाना मजाले खान सक्नुहुन्छ। अझ थोरै हिँड्ने बित्तिकै ट्रेकिङ स्टार्ट पोइन्टमा आइहाल्नुहुन्छ र त्यहाँबाट चाहिँ माथि दुनाइबाट आएको गाडी समातेर तपाईँ तल्लु बगर आएर मजाले बस्न सक्नुहुन्छ। अब तपाईँहरू तल्लु बगरमा आइसकेपछि अब कति बजे पुग्नुभयो डिपेन्डिङ अन that तपाईँहरू सिधै सुर्खेत आउने गाडी पनि चढ्न सक्नुभयो, होइन भने जाजरकोटबाट डिरेक्टली काठमाडौँ आउने गाडीहरू पनि कहिलेकाहीँ पाइरहेको हुन्छ, त्यो गाडी पाउनुभयो भने त्यो चढेर पनि फर्किन सक्नुभयो। र सुर्खेत आइसकेपछि एक दिन सुर्खेतमा स्टप गरेर त्यहाँको काँक्री विहार त्यो टेम्पल्सहरू यताउता एक्सप्लोर गर्न पनि सक्नुहुन्छ, होइन भने सिधै तपाईँहरू अर्को गाडी लिएर आफ्नो डेस्टिनेसन काठमाडौँ अथवा जहाँबाट सुरु गर्नुभएको छ त्यहाँ मजाले फर्किन सक्नुहुन्छ। अब ओभरअल तपाईँले हेर्नु पर्दाखेरि आइटिनरेरी चाहिँ हाम्रो जुन यो गाडीबाट जाने आइटिनरेरी प्लस 2 दिन चाहिँ तपाईँ से फोक्सुन्डोमा बस्ने हिसाबले टोटल आइटिनरेरी चाहिँ यस्तो देखिरहेछ गाइज। र तपाईँहरू यदि फ्लाइट लिएर जानुभएको छ भने अब एक्ज्याक्टली यही हुन्छ भन्ने चाहिँ स्योर छैन, तर यसो अन्दाज गरेर तपाईँले यो खाले आइटिनरेरी चाहिँ फलो गर्न सक्नुहुन्छ। अब ओभरअल बजेटको कुरा गर्नु पर्दाखेरि तपाईँहरू ठुलो ग्रुपमै गइरहनु भएको छ र तपाईँहरू गाडीमा गइरहनु भएको छ भने मेजर एक्सपेन्स भनेको त्यही ट्रान्सपोर्टेसन मात्रै हो कि महँगो हुने, अरू बस्ने खाने खर्च चाहिँ खासै धेरै तपाईँको हुनेवाला छैन। र ट्रेक पनि 3 दिन चढ्न, 2 दिन झर्न गरेर तपाईँको ट्रेकमा मात्र पनि धेरै एक्सपेन्स हुँदैन। सो हाम्रो एस्टिमेट अनुसार तपाईँले 30 टु 35 थाउजन्डमा चाहिँ एउटा ग्रुपमा गइरहनु भएको छ भने गाडीमा गइरहेको रेन्जमा चाहिँ तपाईँले मजाले ट्रेक सक्नुहुन्छ 30 टु 35मा। अब होइन, तपाईँ फ्लाइटमा गइरहनु भएको छ भने चाहिँ फ्लाइटको जाने आउने कस्ट मजाले एडअप हुन्छ। तपाईँको 50,000भन्दा अबभ नै बजेट पनि जान सक्छ। अलराइट गाइस, यो थियो हाम्रो से फोक्सुन्डो ट्रेकको detail itinerary, day by day itinerary र बजेट। अब यसको लागि बेस्ट ट्रेकिङ सिजन्सहरू त तपाईँलाई थाहा छँदैछ। नेपालमा बेस्ट ट्रेकिङ सिजन भने त्यही अराउन्ड अक्टोबर, दसैँ तिहारको समय र अर्को चैत वैशाखको समय, यो विन्टर सकिसकेपछि स्प्रिङको अनसेट भएको टाइममा हो। अब यो से फोक्सुन्डो गएर तपाईँको जुन अपोजिट साइडमा मजाले तपाईँले त्यो कान्जिरङ्गावाला माउन्टेन रेन्जको बबाल भ्यू पनि देख्न सक्नुहुन्छ, एउटा एल्पाइन स्ट्रक्चर देख्न सक्नुहुन्छ। र सकेसम्म यही दुइटा सिजन पारेर नै जानु होला। तपाईँ अब मनसुनमा जानुभयो भने झन् धेरै ल्यान्डस्लाइड हुने, हिलो हुने, गाडी नै चढ्नु पनि गाह्रो हुने जस्तो रिस्कहरू हुनसक्छ। अब विन्टरमा हिउँ पनि परिरहेको हुन्छ। विन्टर भ्यू भन्दा तपाईँको अरू सिजनवाला भ्यू नै अझ वर्थ it हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। सो यति भन्दैमा आजको युट्युब भिडियो हामीहरू यहीँ ऱ्यापअप गर्न चाहन्छौँ। प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, यदि सब्सक्राइब गर्नु भएको छैन भने। हामी यसरी नै ब्याक टु ब्याक अब नयाँ कन्टेन्ट्सहरू लिएर आइ नै रहेछौँ। हामी एकदमै इन्स्टाग्राम रिल्समा चाहिँ एकदमै एक्टिभ छौँ, डेली रिल्सहरू अपलोड गरिरहेछौँ। @FromEverestमा प्लिज हामीलाई फलो पनि गर्नु होला। भिडियोको केही क्वेसन छ भने कमेन्ट गर्नु होला, लाइक गर्नु होला र आफ्नो साथीको ग्रुपहरूमा सेयर गरिहाल्नु होला। तपाईँहरूको नेक्स्ट से फोक्सुन्डो आइटिनरेरी र plan is right around the corner. Having said that, see you again next time. Bye.